नमस्कार सम्पूर्ण आदरणीय फेसबुक मित्रहरू, आज म नुवाकोट जिल्लाको पुष्पाङ गाउँपालिका र मेघाङ गाउँपालिकाको यो बिचमा त होइन, ठ्याक्कै जस यो बाटो छ, यो बाटो चाहिँ मेघाङ जाने बुङताङ जाने बाटो हो। यो नुवाकोट जिल्लाको साल्मेको मान्छे कुनै बेला एकदमै धेरै हिँड्ने बाटो हो। यद्यपि अहिले सरकारले चाहिँ ध्यान नदिएको कारणले गर्दाखेरि विगत लामो समयदेखि यसको ट्र्याक खुल्न बाँकी छ। सम्पूर्ण यो भिडियो हेरिराख्नुभएका सम्पूर्ण प्रिय मित्रहरूले बागमती प्रदेश सरकार र केन्द्र सरकार र स्थानीय सरकारहरूलाई पनि ध्यान पुग्ने हिसाबले तपाईँहरूले यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। अहिले मेरो साथमा हुनुहुन्छ हाम्रो बर्चेतबाट आउनुभएको साथीहरू। यो बाटो कस्तो छ अहिले?
बाटो एकदम डेन्जर छ। अब बाटोको लागि त धेरै उयो गर्नुपर्ने थियो।
ट्र्याक पुरा नखोलेको कारणले दुःख छ नि है।
ट्र्याक खोल्नुपर्ने थियो।
कुनै बेला एकदमै धेरै धेरै त्रिशुलीसम्म पुग्ने बाटो यही हो हाम्रो, तर पनि अहिलेसम्म ट्र्याक खुल्न सकेको छैन, हो कि न?
हो।
उहाँ चाहिँ मेरो बर्चेतको भाइ हुनुहुन्छ, यतापट्टि दाइ पनि हुनुहुन्छ। ल, हो कि न?
हजुर, हो, जस्तो
यो बाटो खुल्नुपर्छ कि पर्दैन तपाईँको विचारमा?
खोल्नुपर्छ, मेरो विचारमा खोल्नै पर्छ है।
यो बाटो चाहिँ यदि बुङदाङ खोल्यो भने नुवाकोट जिल्लाको पश्चिम भागका मान्छेहरू, उता गोर्खादेखिका मान्छे, धादिङका मान्छेहरू यो साल्मे बुङदाङ साल्मे हुँदै रुबी भ्याली जाने बाटो यो हो। त्यसकारणले यो बाटोलाई चाहिँ प्रदेश सरकारले अथवा स्थानीय सरकार अथवा केन्द्र सरकारले जसरी भए पनि बजेट हालेर चाहिँ यो बाटो खोलाउनु पर्ने एकदम आवश्यक छ।
हजुर।
यदि त्यसो गरेको खण्डमा यो क्षेत्रको जनताको एकदम विकास तीव्र गतिमा हुने सम्भावना छ। यसरी बाह्रै महिना बगिरहने खोलाहरू छ, यहाँ विभिन्न माछा पालन लगायतका विभिन्न उद्योग व्यवसाय गर्न सक्ने प्रबल सम्भावना पनि रहेको छ, हो कि दाइ?
हजुर, हुन्छ, त्यो हो, सही सही कुरो हो।
त्यसकारणले यो भिडियोलाई साथीहरू यदि मन परेको खण्डमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला है त।
सेयर गरिदिनु होला।
ल, धन्यवाद।